Welcome back to my new vlog.
Please.
So आज चाहिँ हामी जान आँटेको छौँ मन्दिर, तर म चाहिँ
You can see guys, this is my outfit.
oh my god, oh nice look.
What a nice look. You know, thank you very much. आजको भ्लग चाहिँ बिहान बिहानै स्टार्ट भइरहेछ।
Yes mom, please convince.
यता चाहिँ एकछिन सुनौँ न, यहाँ भिडियोमा भन्ने कुरा रहेछ कि, अब एकछिन सुनौँ है त।
Yeah.
आजको भ्लग चाहिँ बिहानै एकदम आनन्दमय वातावरणमा स्टार्ट भइरहेछ।
Yeah, chill, chill.
नाचिरहेको छु म अनि फेरि। भूकम्प गएर अलिकति धक्का महसुस गरिदियो, कसले थाहा पाउनु भएन त्यो अब मलाई थाहा भएन। त्यस हामीले चाहिँ थाहा पायो खतरको भूकम्प गएछ बिहान 6:50 ठ्याक्कै उठेर बसिरहेको थियो, भुइँचालो आएछ, टक्क टक्क भागा भाग गयो भने एकछिन बाफरे बाफ बाफरे बाफ।
म त यस्तो बसिरहेको, यस्तो पो हाल्यो त
हाई काट्नेहरूलाई चाहिँ
बिहान बिहानै हाई काट्नेहरूको चाहिँ साथै लिइदियो।
साथै
अनि यो भिडियो त भलै भोलि आउँछ, तर आज गयो नि त भुइँचालो चाहिँ भूकम्प।
बिहानै उठेर हाई काट्नेहरूले।
बिहान बिहान पवन भाइ चाहिँ बजार जाँदैछ, किनभने बजारमा यसले गर्लफ्रेन्ड राखेको छ, होटलमा भेट्न जाँदैछ, म पनि जाँदैछु। खासै छैन मसँग फेरि।
फाइनली गाइज मन्दिर पुगेर घर आइयो। आइसकेपछि मौसम चाहिँ पानी पर्ने अवस्थामा छ। पानी पर्यो भने पक्कै हिउँ परिहाल्छ, जान पाइन्छ पाइँदैन भन्ने थाहा छैन। हिउँ चाहिँ 100% पर्छ। त्यो पऱ्यो भने म तपाईँहरूलाई देखाउन पनि सक्छु, नदेखाउन पनि सक्छु, त्यो सम्भवतः देखाउँछु नि। मौसम चाहिँ यस्तो छ है, पानी पर्ला पर्ला जस्तै छ। भाइ चाहिँ स्कुलबाट आइसकेको अवस्था छ। Is making a tea. गाउँमा चाहिँ चिया पकाएको, पर्जलले पकाएको चिया चाहिँ ओहो भन्ने किसिमको एउटा इमेज छोड्न सफल भएको छ है। चियामा चाहिँ यो खतरै छ होइन त बाउ? पर्जलले पकाएको चिया खानुपर्ने छ, ओहो यस्तो पकाउँछ पर्जलले चिया भन्ने खालको इमेज दिइरहेछ अहिले गाउँघरमा। त्यही भएर यो चियाको भाइरल चायवाला हो यो। भाइरल चायवालाले पकाएको चिया अलिकति देखा नि स्टाइल, भाइरल चायवाला style. So beautiful guys, I will okay, के बोला मैले, म चाहिँ पर्जललाई भात बसा भनेको त कहाँ भयो, कहाँ गयो मम्मी त? पक्कै ल्यापटपमा छ होइन, त्यसलाई म हेर्न गएपछि के यति राम्रो लाउनु पर्छ क्या। पर्जलले भने भाइ एक्स भ्लग एक्सपोज। ओ खालि भात बाखा भनेको हो क्या होइन? मम्मीले कतिखेरदेखि भनेको?
मम्मीले भनेको
छैन अहिले म
बस्दैछु होला।
त्यो कसरी मार्छ यसले ल्यापटप बिगारेर सकिसक्यो। अब म यसमा एडिट गर्छु, तँलाई छुन पाउँदैन अब कसम भनेको।
तैँले बिगारेको
यसपालि बिहाली भएको मान्छे हो कि नि त,
यसपालि बिहे दियो, अर्को पालि हो, अर्को एक्जाम।
कहिले हो त? ल
अब बाँचिस् त तैँले किन गरेको त?
त्यो किन त्यो बजाएको बजा गरेको मार, किन हे त मारिहाल्छु र ननिस्कि फेरि मरेर
मजाले भन्दैछु।
खालि बजाएको छ।
अनि के बनाएको यो तैँले?
यहाँ अर्को बजा अनि मार्न हो त्यसरी अर्को बज्छ, अब मार, अब यसलाई काट, कहाँ बज्दैन
कहाँ हुन्छ? अब
तँलाई के गर् अब तैँले हो यो किन खोलिस् त तैँले के खोलिस् त?
के को खोजिस्? म
बना भाइ, बना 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 बना, के तँलाई काम लाग्नु चाहिँ यहाँ ल्यापटपमा किन हाल बसिस् त?
भाइ होइन।
किन बसिस्? भात बाखा भनेको थिएन के हो त मलाई किन बजा यी बजिरहेको त यही त हो नि।
दुई दुईवटा बज्दैछ कि,
यसलाई रोक रोक रोक,
दुई दुईवटा बज्दैछ। अब एउटा मारिस, अब अर्को बज्छ। अब
झ्याउ गर्छ त के भयो? सटडाउन हान, सटडाउन हान्दे।
ल्यापटप बिगाएर गाइज यसले।
सबै बिगारिस्।
छिटो हटाउन छिटो।
तैँले बिगारेको त होइन, मैले बिगारेको।
यो यार म यस्तो एडिट गर्ने मान्छे, यसमा यसले नदिएर हो नि त। सबै फुटाएर हेर्नु न गाइज, ल्यापटप लाएर फुटाएर केही छैन यो फुटेको।
अरे नगरे। यहाँ के हो यो आलु यस्तो?
सटडाउन हान।
हानिदिउँ न अनि कहाँबाट बच्चा? ए यहाँ छ त यी।
अनि ती छ त अनि।
अनि के आलु यस्तो कुरा?
तँ अन्नको सटडाउन हान। म यो वाइफाईको पासवर्ड फेर्छु।
अरे झ्याम्मा दिन्छु वाइफाई हौ।
सटडाउन सटडाउन। के को झ्याममा? उहाँ काममा काममा।
यो छोड्न आउँछ।
ए छोड अनि छोड हान। क्या हो यो गर्छस् भिड्ने त यो सटडाउन हानिहाल छिटो। खालि ल्यापटप तेरो ल्यापटप
अपडेट आउँछ, अपडेट।
अपडेट सटडाउन जसरी भए पनि सटडाउन हान छिटो।
त्यही छ कि
Guys, I will share about how to दुहुनुलाई के भन्छ इङ्ग्लिसमा?
छोडिदे है।
ए हिँड्न।
हिँड्नै अब दुहुनुको कुरा, दुहुनुलाई के गर्नु
यता देखा हाल्नु। म चाहिँ भैँसी दुहुन लाग्दैछु। यहाँ छ तेल, you can see, as you can see this is a oil. Oil चाहिन्छ, चिल्लो बनाएर दिनुपर्छ, त्यहाँनिर खस्यो भने भैँसीको थुनमा घाउ हुन सक्ने, चुँडिन सक्ने सम्भावना हुन्छ। यहाँ छ पखाल्नको लागि पानी, यहाँ छ बाल्टी। So let's start how to दुहुने भैँसी।
कति हल्ला त्यहाँ छोडिदे।
लैनो पाडोलाई हामीले दुध खानको लागि छोड्नु पर्ने हुन्छ सबभन्दा सुरुमा। अनि आज पनि अगाडि छ, दिउँसै दुध खाइदियो क्या अब।
म जान्दिनँ खै के के गरौँ अब, खायो खाएन म जान्दिनँ।
ल लैनो पाडो,
गाइज फेरि कहाँ हिँडेको
लैनो पाडोले पगार्छ। पगारिसकेपछि हामी दुध दुहुन्छौँ अनि यसलाई छोडिदिन्छौँ।
गाइज यता।
अनि घर लैनो पाडो ड्रिङ्किङ अ ओरिजिनल खाँटी milk, you know, you can see. आम्मा यसको खुवाइ त फेरि यस्तो दामी छ नि खुवाइ, आहा। Guys, I am start how to दुहुनु भैँसी। दुहुनुलाई इङ्ग्लिसमा के भन्छ? फर्स्ट ट्राई, you know. आमा यो साउन्ड चाहिँ यति सेटिस्फाइड हुन्छ नि ला, आम्मै आम्मै। फाइनल्ली गाइज मैले चाहिँ भैँसी दुहुने कार्यक्रम सकिसकेको छु। परतिर पाडा पनि दुध खान थालिसकेको अवस्था छ। यसरी नै बितिरहेको छ गाउँले जीवन, गाउँले लाइफ, गाउँले लाइफस्टाइल। गाउँघरमा मान्छेको बस्ने मान्छेहरूको दैनिकी चाहिँ यसरी नै बितिरहन्छ। मेरो भ्लग मार्फत चाहिँ तपाईँहरूलाई एउटा जानकारी कस्तो हुन्छ गाउँले लाइफस्टाइल भन्दाखेरि यस्तै खालको हुन्छ। अहिले कति बजिरहेछ भने 6 बजेर 1 मिनट, ठ्याक्कै 6 बजेर 1 मिनट गइरहेछ।
देखा न।
ठ्याक्कै 6 बजेर 1 मिनट गइरहेछ। म चाहिँ यतिखेर भैँसी धोएर घर जानेछु। अब फाइनली वस्तु भाउ काम सकियो। अब भनेको घर जाने, भात खाने, एडिट गर्ने, सुत्ने। गाइज यसो विचार गर्दा आजबाट भोजपुरमा पनि फेरि लोड सेडिङ हुन थालेको जस्तो छ। म चाहिँ इन्भर्टरबाट वाइफाई चालु गरिरहेको छु। यहाँ सिस्टम मिलाएर। बत्ती छैन, बाफ रे बाफ। भोलिको भिडियो अपलोड गर्नुपर्ने, करेन्ट आउँदैन, वाइफाई त चालु गर्नु पऱ्यो। त्यही भएर साथीभाइहरू यसैको साथमा चाहिँ आजको भिडियोलाई इन्ड गर्न आँटेको। के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन डिस्क्रिप्सन, त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज बिदा चाहन्छु। Thanks for watching.